मापासे चेकिङको विषय छ, त्यो विषयमा पनि चाहिँ एकदम सावधान अपनाउने भन्ने कुरो गरिएको छ र अत्यावश्यक भयो भने मात्रै मापासे चेकिङ गर्ने भन्ने कुरा पनि हामीले भनेको छौँ। र अब मापासे अत्यावश्यक भएमा मात्रै चेकिङ हुने रहेछ भनेर चाहिँ नागरिकहरूले फेरि चाहिँ मापासे हुँदैन भन्ने बुझाइ बुझेर चाहिँ फेरि जथाभावी ड्राइभिङ गर्ने, मापासे गरेर चाहिँ ड्राइभिङ गर्ने कुरा नगर्नुहोस् भनेर पनि म विशेष अनुरोध गर्दछु। किनभने यो एउटा चाहिँ सङ्कटको घडीमा चाहिँ यो मापासे गरेर चलाउने उल्टै एक्सिडेन्ट निम्त्याउने कुरा चाहिँ झन् जोखिम हुनसक्छ। त्यसैले चाहिँ अहिलेको अवस्थामा कसैले पनि चाहिँ मापासे गरेर सवारी साधन नचलाउँ भनेर हामी विशेष रूपमा चाहिँ अनुरोध गर्न चाहन्छौँ। र त्यस्तै गरिकन अन्य कुराहरू जुन सेवाग्राहीको लागि चाहिँ हामीले गर्ने कुराहरू त्यो छँदैछ र हाम्रो जुन ट्राफिक प्रहरीहरूलाई चाहिँ सुरक्षित बनाइराख्नुको लागि पर्याप्त मात्रामा हामीले ब्रिफिङ गरेका छौँ। मातहतको इन्चार्जहरूलाई पनि आफ्नो केटाहरूलाई चाहिँ सुरक्षित राख्नको लागि चाहिँ अह्राएका छौँ र मास्क नपुगेको ठाउँमा पनि हामीले त्यो व्यवस्था मिलाएका छौँ र यही किसिमले हामीले कामहरू गरिरहेका छौँ।